युवा पुस्तालाई हामीले गर्दै गरेको संवाद सहकार्यको कारण अब जेनजी पुस्ताका युवाहरूले पनि आफ्नो असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा बुझ्दै गएका छन् र त हजारौंको सङ्ख्यामा नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने प्रक्रिया अगाडि बढेको छ र आउँदो दिनमा अझ धेरै त्यस्ता कार्यक्रमहरू हुनेछन्। त्यसकारण आज पार्टीमा जोडिनुभएका, महासङ्घमा जोडिनुभएका कमरेडहरूलाई पनि आफ्नो ठाउँबाट अझ यसलाई विस्तार गर्ने, सुदृढ गर्ने, धेरैभन्दा धेरै श्रमिकहरूलाई एकताबद्ध गर्न पहल गर्नुहुनेछ भनेर पनि म अपिल गर्न चाहन्छु। विदेशमा गएका नेपाली युवाहरूको बारेमा हामीले गम्भीरताको साथ यसलाई समाधान गर्ने जमर्को केही समयदेखि जोडबलले गरेका छौँ। म तपाईँ मजदुर साथीहरूलाई एक दुईटा कुरा मात्रै स्मरण गराउन चाहन्छु। मैले पछिल्लो पटक प्रधानमन्त्रीका हैसियतमा विदेशमा रहेका मजदुरहरूको, श्रमिकहरूको माग अनुसार नै सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा सरकारको तर्फबाट गरेको थिएँ र मलाई केही दिन अगाडि मात्रै त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने मजदुरहरू र रकम कति भयो भन्दा झन्डै 1.5 खरब, 1 खरब 50 अरब जम्मा भइसकेको सुन्दा मलाई खुसी र गर्व लागेको छ।